यार माथि अब बालै बालो लागेको छ यार हातभरि।
बुढीको चप्पल चाहिँ चुट्टे छ क्या यहाँनिर। अम डेन्जरस छ कसम भने। हेलो एन्ड नमस्ते everyone, welcome back to our channel again. फेरि आज नयाँ डे नयाँ ब्लगमा तपाईँहरूलाई स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै नै छौँ। आज चाहिँ हाम्रो बालीमा चाहिँ डे 5 हो। आज चाहिँ हामी जाँदैछौँ नुसा पेनिडा। अहिले चाहिँ हामी उबुदमा छौँ अनि अहिले बिहानको 7 बजिसक्यो। अनि अब चाहिँ यहाँबाट हामी निस्किन लाग्यो। ब्रेकफास्ट खाएर चाहिँ हामी यहाँबाट निस्किन्छौँ। फर्स्टमा चाहिँ हामी यहाँबाट ड्राइभ गरेर चाहिँ 1 आवर जति ड्राइभ गरेर चाहिँ फेरि लाग्ने ठाउँमा पुग्नुपर्छ, सनुर भन्ने ठाउँमा। त्यहाँबाट अझै फास्टेस्ट बोटमा 30 to 40 minutes लाग्छ हामीलाई। हामीले चाहिँ ब्रेकफास्ट पनि खाइसक्यौँ अनि अहिले चाहिँ ट्याक्सी कुरेर हो। कस्तो मजाको घाम लागिरहेको छ कि भित्र चाहिँ अहिले चिसो चिसो भइरहेको थियो। अहिले यहाँ बाहिर आउँदा यो तातो घाममा बस्न चाहिँ कति मजा भयो क्या। ग्र्याबवालाहरू, त्यो ट्याक्सीवालाहरू कस्तो भन्नाले डेस्टिनेसन त्यो लङवाला चाहिँ अब थिच्यो होइन, अनि पैसा अलिक कम कम देखाउँछ, तर उनीहरूले एक्सेप्ट गर्छ नि त। अनि उनीहरूले एक्सेप्ट गरेर लास्टमा त के भन्छ, क्यान्सल गर तेरो पैसा थोरै भयो अरे, अनि अझ कि मलाई बढी दिए त्यस्तो भनिदिएर क्या। अनि म्यासेज गर्यो गर्यो, पछि मैले लास्टमा रिपोर्ट हानेको। बुकिङ क्यान्सलेसनको चाहिँ पैसा तिर्नुपर्छ क्या। अनि हामीले धेरैचोटि तिरिसक्यौँ, सिङ्गापुरमा झन् डेन्जर तिरेको, धेरै क्यान्सल गरेर। त्यही भएर क्यान्सल गर्नु चाहिँ डर लाग्छ। अनि मैले भनेको कसले तिर्छ त क्यान्सलेसन फी भनेर भनेको, अनि त्यसले म तिर्छु भनेर त्यसले तिर्नै मिल्दैन होइन। अनि लास्टमा ठिकै छ भनेर मैले क्यान्सल गरिदिएँ अनि रिपोर्ट हानेँ। तातो तातो घाममा हामी कुरिरहेछौँ, गाडी पनि आइसक्यो। ल गाडी चाहिँ यही हो। र अब एकैतालमा सनुर पोर्टमा गएर भेटौँला, अनि त्यसपछि गएर त्यहाँ टिकट काट्नुपर्छ फेरिको लागि। अनि ल अहिले चाहिँ हामी यहाँ सनुर हार्बरमा आइसक्यौँ अनि हामीले टिकट पनि लिइसक्यौँ। अनि टिकट चाहिँ हाम्रो 10:30 छ, अनि अहिले चाहिँ 9:30 भएको छ। स्टिल we got 1 hour. अनि हामी चाहिँ यसो यहाँ वाकआउट गरौँ भनेर चाहिँ यता आउँदैछौँ। अनि यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ पार्किङ हो होइन, यता चाहिँ बिच छ। अनि त्यहाँ चाहिँ के लेखेको छ, पान्ताई मताहरी तिर्बेत सनुर लेखेको छ। अनि यहाँबाट चाहिँ बिचको भ्यू अझ सीको भ्यू देखिने रहेछ, त्यही भएर यसो हेर्दैछौँ होइन। यहाँको भ्यू चाहिँ अब म देखाइदिन्छु तपाईँहरूलाई यो सनुर बिचको। ल यहाँबाट चाहिँ यस्तो देखिन्छ ल गाई, यहाँबाट चाहिँ यस्तो देखिन्छ, यहाँको भ्यू चाहिँ यस्तो छ। ल यहाँनिर यस्तो टाइट हानेर छौँ। त्यही हो गाइस, अब हामी एकछिन यहाँनिर घुम्ने भन्दा पनि यहाँ डेन्जर घाम रहेछ क्या, घामले चरक्कै पारिसक्यो। अब हामी यहाँनिर एकछिन यता वाकआउट गर्छौँ, अनि त्यसपछि अहिले फेरि हामी जानुपर्ने हुन्छ बोटमा। टिकट चाहिँ अलिक महँगो रहेछ गाइस, यो टिकट चाहिँ दुईजनाको अप एन्ड डाउनको चाहिँ 10 लाख लियो हाम्रो, 10 लाख, 10 लाख लियो दुईजनाको अप एन्ड डाउन। यतातिर घुम्यो के गर्नु जाने बे? घाम चाहिँ नजाने।
हामी चाहिँ यहाँ सनुर हार्बरबाट चाहिँ अब हामी चाहिँ के अरे नुसा पेनिडाको लागि स्पिड बोटतिर जाँदैछौँ। अनि हामीसँग जाने मान्छेहरू चाहिँ अगाडि नै अगाडि लाइनमा, पछाडि पनि टन्नै छ। अनि हामीलाई चाहिँ यस्तो आइडी कार्ड दिँदो रहेछ क्या, यो यस्तो आइडी कार्ड दिँदो रहेछ, सो that उनीहरूको बोटमा जाँदाखेरि चाहिँ अब यो मान्छे हो हाम्रो बोटमा जाने भनेर चिनोस् भनेर होला। स्पिड बोटमा रिसेन्टली थाइल्यान्डको न्युज सुन्दाखेरि अलिअलि डर लागिरहेछ जानको लागि, तर let's hope for the best, केही पनि हुँदैन होला। हुन त अब कुनै कुनै केसमा मात्रै हुन्छ त्यस्तो हुन चाहिँ, त्यही पनि अब हिजो चाहिँ अनि यहाँ कसरी आउने के आउने भनेर यसो खोज्दाखेरि पनि त्यस्तो इन्सिडेन्ट भएको भिडियोहरू कति धेरै देखेँ क्या मैले, अनि त्यही भएर अलिअलि त डर लागिरहेछ। हामी चाहिँ यता भित्र आएर चाहिँ उनीहरूले स्क्यान गर्नुपर्ने हुँदो रहेछ। अनि यहाँदेखि चाहिँ यसरी यो एलिभेटरमा यसरी जानुपर्ने हुँदो रहेछ है। ओहो कति धेरै मान्छे हो, ओनो कति धेरै मान्छे। आइडी कार्डको डिफ्रेन्ट कलर छ नि त यहाँ, आइडी कार्डको कलर अनुसार चाहिँ बोलाउँदो रहेछ। अघि चाहिँ भर्खरै ब्लू गयो भने चाहिँ अब चाहिँ हाम्रो पालो। अगाडिको भ्यू चाहिँ यस्तो छ, वा कति राम्रो देखेको है, जस राम्रो रहेछ यहाँ चाहिँ। वा त्यहाँ स्पिड बोटमा बस्छ, कति घामले पुरै हात सात पुरै पोलिसक्यो। अब चाहिँ स्पिड बोटमा जान्छ अनि के कस्तो रहेछ भनेर चाहिँ देखाउँछ है त ल।
अनि पछाडि लाइन टन्नै छ, भिड टन्नै छ। अरूभन्दा पनि यहाँ चाहिँ यस्तो चर्को घाम लाग्छ, घाम नजिकै रहेछ क्या, छाला नै पोल्ने गरी लागिरहेछ। अनि यसरी सबैजना अगाडि गइरहेछ। अनि हाम्रो चाहिँ सिट नम्बर चाहिँ 18 र 19 रहेछ। अलिअलि सिट हुँदो रहेछ, दिइसकेको हुँदो रहेछ, त्यही भएर प्रब्लम नहुनु पनि हो, ढिलो चाँडो जाँदा पनि। नुसा पेनिडा आइल्यान्डमा आइसक्यौँ। यहाँ नुसामा आइपुगिसक्यौँ। अहिले यो बोट चाहिँ यहाँनिर झर्ने बेला चाहिँ यो पुरै हल्लेको हल्ले बस्दो रहेछ क्या, अल the way हल्लिँदो रहेछ, यो चाहिँ स्टेबल नहुँदो रहेछ यहाँनिर चाहिँ। हामी यहाँबाट चढ्दैछौँ, यहाँ माथि चढ्नु पऱ्यो। ल यहाँनिर चाहिँ डेन्जर यसरी हल्लिरहेछ।
ल यो चाहिँ हो नुसा पेनिडा। यस्तो छ यहाँको, यस्तो बबाल भ्यू देखिरहेछ, दामी मजा भइरहेछ। अब चाहिँ हामी यहाँबाट होटल जानुपर्ने छ। होटल चाहिँ यहाँबाट अलिक टाढा भएछ। मेन भनेको चाहिँ होटल भनेको चाहिँ अलिक धेरै अर्ली बुक गर्नुपर्ने छ, अनि मात्रै चाहिँ आफूले भनेको होटल पाउँछ, नत्र भए चाहिँ अलिकति गाह्रै पर्छ यहाँनिर। अब हामी चाहिँ यहाँबाट अझ ड्राइभ गरेर 17 मिनट्स जति चाहिँ होटलमा पुग्नुपर्छ। पानी त यस्तो बबाल छ यहाँको त यार, कसम यार। ल पानीको हेर्नु न, बोटहरू यो छुट्टा छुट्टै बोट हो, स्पिड बोट यही हो। यहाँनिर चाहिँ कस्तो हुँदो रहेछ भने यही क्रुजको मेम्बरले चाहिँ कति बाटो हो कि उनीहरूको त्यो बाइक गाडीहरू रेन्ट गर्ने ठाउँ रहेछ, रेन्टल गर्ने रहेछ। अनि उनीहरूले चाहिँ त्यहाँनिर सोध्दो रहेछ, किन हामीलाई पनि सोधेको थिएन, हामीसँग पनि केही थिएन नि त, अनि बुक पनि के गरेको थिएन। अनि हामीले पनि त्यही मान्छेबाट बुक गरेको छौँ। अनि हाम्रो फोटो खिचेर पठाएको छ, सायद त्यहाँ अगाडि भेट्छ होला, देखेर बोलाउँछ होला कुन चाहिँ के हो भनेर। सो अब त्यहाँ गएर भेटौँ ल। यहाँ त तर यो पानीमा त अहिले झ्याममा हाम फालेर स्विम गर्नु जस्तो लागिसक्यो मलाई चाहिँ, तर घाम चाहिँ डेन्जर पोल्ने घाम आइरहेछ। अहिले चाहिँ हामीले स्कुटर पनि लिइसक्यौँ। अनि यहाँबाट चाहिँ 15 मिनट्स जति ड्राइभ छ। अनि यहाँ ग्र्याब पनि नपाउने रहेछ होइन, त्यही भएर हामीले स्कुटर बुक गरेको थियो। अब चाहिँ जस सिधै होटलमा गएर भेटौँ ल होइन।
कस्तो पोल्यो यार माथि, अब बाल्लै बालो लागेको छ यार हातभरि मेरो त। ल साथीहरू हेर्न सक्नुहुन्छ तपाईँहरू, हामी यसरी हाम्रो होटलसम्म जाँदैछौँ,
गाडीमा ढोकेला।
किनभने यहाँ चाहिँ ग्र्याब स्र्याब पाउँदैन रहेछ। अनि ग्र्याब नपाएपछि त अब होटलसम्म जानको लागि ट्रान्सपोर्टेसन त चाहियो। अनि अब हामी चाहिँ यहाँ तर खासमा चाहिँ नुसा पेनिडा चाहिँ एक दिनमा घुम्ने भ्याउने रहेछ जस्तो लाग्यो, किनभने त्यहाँको मान्छेहरू सोध्दै थियो कि आज फर्किने हो, प्रायः जस्तो मान्छेहरू चाहिँ आजै गएर घुमेर नि आजै फर्किँदो रहेछ। तर हामी चाहिँ अब किन रसमा किन घुम्ने भनेर चाहिँ 2 दिन यतै बस्नु लागेको। अनि हाम्रो ट्रान्सपोर्टेसन हेर्न सक्नुहुन्छ यसरी, यता मेरो पछाडि ब्याग बोकेको छु, यता अगाडि लगेज छ, अनि त्यसपछि यहाँ तल पनि ब्याग छ क्या हाम्रो ब्याग। हेर्नु है हामी जाने के लेखेको यहाँ Nusa Penida the blue paradise island. If you guys are coming to Bali, don't miss this place होइन। अब यो त जस्ट बाटोको मात्रै हो। अब हामी आज I don't know maybe diamond बिचतिर जान्छौँ कि यता किलिङ्गी बिचतिर जान्छौँ कि त्यो चाहिँ थाहा छैन। अब एकचोटि होटल पुगेर हाम्रो सामान ड्रप गरिसकेपछि चाहिँ बल्ल डिसिजन हुन्छ।
हामीले बुक गरेको यो के अरे डफिला कटेज, डफिला हो कि डाफिला, डफिला कटेजमा आइसकेको छौँ। अनि यहाँबाट हेर्दा चाहिँ भ्यू चाहिँ कसम बवाल छ गाइस। यहाँको रिसेप्सन चाहिँ यो भनेदेखि यहाँबाट छिरेर चाहिँ यहाँनिर चाहिँ यो बस्ने कटेजहरू चाहिँ यो छ होइन। यहाँबाट जुन भ्यू देखिन्छ नि गाइस, तलको दामी देखिरहेको छ। यहाँनिर स्विमिङ पुल छ, प्लस यहाँनिर तलको भ्यू देखिने रहेछ। अनि बवाल छ जस्तो लाग्यो गाइस। हामीलाई चाहिँ welcome drinks पनि दिएछ अहिले। गर्मी मौसममा तातो जुस होइन, तातो चिसो जुस है। अब चाहिँ हाम्रो होटल चेक इन गर्नलाई हामी जाँदैछौँ। यहाँबाट भ्यू देख्नु भने you can see it होइन, कस्तो बवाल छ भनेर क्या भ्यू यहाँबाट होइन। ल यो कटेज चाहिँ हाम्रो रहेछ। ल this is our cottage. ल झिलिमिली बनाएर राखिदिएको रहेछ।
Time, please.
Okay, thank you so much.
You're welcome.
Wow,
Thank you.
yeah, it's very nice.
Thank you so much. If you have any problem, please let us know, okay?
Okay.
There's something at the fridge. I need Coke and Sprite inside at the fridge. That's free. And then there's drinking water. If you want, you can refill upstairs, okay?
Okay, thank you so much.
You're welcome. Thank you. You're welcome.
यो होटल चाहिँ मलाई दामी लाग्यो कसम। यो चाहिँ unexpected, this is unexpected guys. ल ल यस्तो बवाल छ नि कसम, सोचेको थिएन हामीले चाहिँ होइन। ल यहाँ त
टुरुङ टुरुङ।
ल होटल चाहिँ यस्तो छ, ऐना चाहिँ अहिले फोहोर रहेछ।
यो जुन आज मैले लगाएको लुगा छ, यो चाहिँ मैले 2 वर्षपछि लगाएको हो। मेरो बुढा थाइल्यान्ड एक्सर्साइज जाँदाखेरि चाहिँ मलाई लिएर आइदिएको थियो। यो लुगा चाहिँ कहाँदेखि कहाँ पुग्यो भन्नुहुन्छ भने थाइल्यान्डदेखि ब्रुनाई, ब्रुनाईदेखि नेपाल, नेपालदेखि ब्रुनाई, ब्रुनाईदेखि फेरि बाली। अनि मैले फाइनली यो लुगा लगाएँ। It's so pretty.
ल यहाँको देखाइदिनु न। अहिले चाहिँ तल टुर गर्न जाऊँ म।
Wow. ल एकछिन कस्तो घाम छ।
प्याक भएर होला हामीले रुम नपाएर चाहिँ यो चाहिँ पाएको, हाम्रो चाहिँ यो घरले भ्यू छेकिदिँदो रहेछ। तर जे भए पनि यो चाहिँ यस्तो दामी छ यहाँ भित्र चाहिँ, जस्तो दामी लाग्यो, सानो छ चिटिक्क होइन। अहिले चाहिँ हामी डायमन्ड बिचको लागि निस्किन लाग्यो। म तल क्विक हेरेर आउँछु है। अनि अब चाहिँ म यहाँबाट क्विक देखाउँछु। यहाँबाट हाम्रो चाहिँ माथिपट्टि हो भने यहाँ तलपट्टि चाहिँ तर मान्छेहरू रहेछ, यहाँ मान्छेहरूको ठाउँ रहेछ। अनि यहाँ चाहिँ यस्तोको एउटा एउटा यसरी कटेज दिने हो। अनि यो चाहिँ स्विमिङ पुल हो। स्विमिङ पुल चाहिँ जस्ट सानो छ, सानो भन्दा पनि ठिकै हो। यहाँबाट चाहिँ यस्तो टक्क यस्तो भ्यू हेरेर बस्न सकिन्छ।
है, भ्युजहरू बस्न सकिन्छ। अब चाहिँ हामी निस्किन पर्ने हुन्छ, 12 बज्न लाग्यो। अनि अलिकति डायमन्ड बिच चाहिँ लामो छ, अनि हामी चाहिँ आफै राइड गरेर जाने भन्ने प्लान भयो। That's why अब डायमन्ड बिचमा गएर भेटौँ ल, अरू बाटोमा के गर्ने भन्ने हामी देखाउँछौँ। अहिलेको लागि चाहिँ हामी निस्केको। हामी चाहिँ ठ्याक्कै अहिले चाहिँ डायमन्ड बिच भन्दा 5 मिनट्स अवे छ। यो 2 बजे भनौँ न, 2:05 भयो। अनि अब यहाँबाट चाहिँ मान्छे अलिकति खान्छौँ, खाइसकेपछि चाहिँ हामी यहाँबाट जान्छौँ डायमन्ड बिचमा। हामी कस्तो छ भनेर देखाइहाल्छौँ है। ल बाटो चाहिँ यस्तो छ, यहाँ सानो सानो छ। अनि मेन भनेको चाहिँ त्यो टर्निङ उकालो, त्यो टर्निङमा त्यो उकालो ओह्रालो छ क्या, कस्तो अप्ठ्यारो अप्ठ्यारो टर्निङ छ क्या। त्यहाँ चाहिँ एकदम केयरफुल हुनुपर्ने रहेछ। मेन चाहिँ हर्न हानेको हाने हो, प्याटी प्याट डेन्जर हर्न बजाउँदै आएको छौँ हामीले चाहिँ। अनि त्यो अलिकति केयरफुल हुनुपर्ने रहेछ यहाँ राइड गर्नलाई चाहिँ। त्यही छ, अब हामी खान्छौँ अनि गएर डायमन्ड बिच कस्तो छ भनेर हामी देखाइहाल्छौँ गाइस। जस रमाइलो भइरहेछ कि हामीले अलिअलि पोलिरहेछ। अहिले चाहिँ हामी यहाँ डायमन्ड बिचमा आइसक्यौँ। अनि गर्मी चाहिँ डेन्जर गर्मी छ यहाँनिर, एन्ट्री फी तिर्न पर्ने रहेछ, त्यही भएर हामी लाइन बस्दैछौँ। जब तिमी उता उता शीतलमा गएर बस्छ, मैले ल्याउँछु कि। यहाँबाट एन्ट्री फी तिरेर मात्रै जानुपर्ने रहेछ। यस्तो चर्को घाम लाग्यो। Welcome to diamond बिच भनेर यहाँ लेखाएको रहेछ। अनि हामीले टिकट लियो, अनि एकजनाको चाहिँ 45,000 पर्ने रहेछ, दुईजनाको 90। अनि यस्तो यस्तो खालको यो टिकट दिँदो रहेछ। अनि अर्को भनेको चाहिँ 2 बोतल पानी दिने रहेछ। अनि यहाँ आइपुग्दा चाहिँ बुढीको चप्पल चाहिँ चुटिरहेको रहेछ। यो बुढीको चप्पल चाहिँ चुटेछ क्या यहाँनिर। ठ्याक्कै यहाँ आइपुग्यो, बुढीको चप्पल चाहिँ चुटेछ। अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ, टिकट देखाउनु पर्ने रहेछ यहाँनिर फेरि। जहाँ पनि टिकट होइन, के गर्नु। यहाँबाट टिकट दिएर चाहिँ सर र यता आउँदा चाहिँ यस्तो देखिन्छ। ल यस्तो देखिन्छ है त गाइस। ल यहाँनिर चाहिँ यस्तो बवाल देखिरहेछ होइन। ओ नो, आँखाले झन् यस्तो बवाल देखिरहेछ। अब यहाँबाट अझै तल हिँड्दै जानुपर्ने हुन्छ। अब ए त्यहाँ चप्पल किन ठाउँ थियो ओहो, तिमीलाई गाह्रो हुन अब नि। अरू कति पाइन्छ कि है होला नि गएर चाहिँ अलिकति चाहिँ त्यहाँ। अनि बुढीको चाहिँ चप्पल चुटेर अलिकति समस्या भएको छ। यहाँबाट चाहिँ यसरी यो अगाडिको बाटो बाटो हिँड्दै जाने हो होइन। यहाँबाट चाहिँ यो हिँड्ने बाटो चाहिँ एकदम डेन्जरस रहेछ अनि यति धेरै क्राउड छ यहाँनिर होइन, कुरै नगरौँ। अब यो बाटो हिँड्दै अब यहाँबाट तल त्यो अगाडि देखेको ठाउँ जाने हो। अनि हामी दुईजना नि हिँड्दैछौँ। अनि सरी, यहाँनिर के भन्छ बुढीको चप्पल चुटेर चाहिँ अलिकति समस्या भइरहेछ, अलिक बी केयरफुल है। हेर न कस्तो उयो यस्तो डेन्जर अप्ठ्यारो रहेछ नि धेरै कसम। ल यहाँको क्राउड चाहिँ, ओ यहाँको क्राउड चाहिँ यस्तो छ है। ल तल जानलाई एकदम डेन्जर छ। डायमन्ड डायमन्ड, ल यो डायमन्ड चाहिँ म आज टिपेर लान्छु यो डायमन्ड। यहाँनिर चाहिँ अलिक गाह्रो नै होला, कस्तो डर लाग्दो, खुट्टा नै कामे जस्तो भइसक्यो मलाई चाहिँ। यो बाटो चाहिँ एकदम डेन्जरस छ कसम भने, it's not easy क्या। क्यामेरा सिम्पल देखिरहेको छ, तर यस्तो त्यो डर लागेर त्यो खुट्टा नै कामे कामे जस्तो भइसक्यो मलाई चाहिँ अनेस्टली। यस्तो भ्यू हेर्नलाई फेरि जानु नै पऱ्यो होइन, यत्रो डिफिकल्ट रुट लिएर। यहाँबाट हेर्दा चाहिँ क्यामेरामा हेर्दा चाहिँ इजी नै देखिन्छ, तर not easy. यस्तो हेरेसम्म चाहिँ इजी छैन है गाइस। ओ त्यहाँ चिप्लिने खालको बाटो हो। ओ नो, ल यहाँ त चिप्लिने स्टेज हो कि हो?
Going down, please.
Okay, keep moving, keep moving.
Yes, sir. Can you going down, please?
बे प्लिज। नो, जाने बाटो छैन? हँ? ओ पसिना आइसक्यो मलाई त, कस्तो छ यहाँ होइन रे? ओ नो, यो चाहिँ त्यो पक्का म डराउँदिनँ, म चाहिँ एडभेन्चर मान्छे हो भन्ने मान्छेलाई चाहिँ प्लिज यहाँनिर चाहिँ इन्भिटेसन छ, इन्भाइट गर्छु म। It's very dangerous होइन। यहाँ अलिअलि सेफ्टी त त्यति साह्रो सेफ्टी पनि छैन क्या, यस्तो पुरै स्टिप खालको छ क्या यो। पछाडि हेरौँ न, यस्तो हेर्दा चाहिँ छ, तर अनेस्टली है, अनेस्टली म देखाइदिन्छु यहाँनिर। ल बाटो चाहिँ यस्तो छ, एक्सपेक्टेसन भएपछि रियालिटी बनाउनु पर्ने रहेछ गाइस। यहाँ चाहिँ म देखाइदिइहाल्छु है, म देखाइदिइहाल्छु। यो ठ्याक्कै यो माथिको यहाँनिर यसरी बाटो हुँदै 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 आउनुपर्छ यसरी। अनि एकदम एकदम डेन्जरस छ कसम, अनेस्टली डेन्जरस छ यो चाहिँ। यहाँनिर देख्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो डेन्जर छ कि अनेस्टली मैले गफ हाने होइन, एकदमै डेन्जर छ।
यो साइडमा यो रेलिङ भएर मात्रै हो, नत्र चाहिँ एकदमै गाह्रो छ गाइस। पहिला पहिला चाहिँ अब आयो होला, तर अहिले चाहिँ अब चाहिँ ए यहाँको म बाटो देखाइदिइहाल्छु। अहिले त ठिकै जस्तो देखिन्छ, तर यो माथिको चाहिँ कसम ढाँटेको होइन साथी हो, यो यस्तो डेन्जरस छ।
एक्स्ट्रा च्यालेन्जिङ छ, मेरो चप्पल चुटेर।
त्यो माथि बुढीको चप्पल चुटेर त्यस्तै छ, तर त्यो त नसोच्नु होला, इजिली यहाँ तल आइपुग्छ भने चाहिँ नसोच्दा पनि हुन्छ, it's very dangerous. त्यही भएर अब चाहिँ तल पुगेर भेट्छु, किनभने यहाँ समात्दै हिँड्न पर्ने हुन्छ है त। ल बुढीको चप्पल देख्न सक्नुहुन्छ यहाँनिर, त्यस्तै छ, चप्पल चुटेर अलिक गाह्रो भएको छ। अनि अब चाहिँ हामी सायद भनेको अझै हिँड्न पर्छ क्या। अब यहाँबाट चाहिँ जस आइसक्यो, यहाँनिर स्विम गर्ने ठाउँ पनि रहेछ। सबभन्दा लास्ट स्टेज भनेको चाहिँ यहाँनिर, यहाँबाट चाहिँ कटेपछि चाहिँ यस्तो गयो भने चाहिँ कुद्ने हो क्या। ल यो लास्ट आउन। ओए के भएको? सक्छ बे यहाँनिर टाइट। अब यो यहाँको सिस्टम चाहिँ हो भन्दा यो यस्तो यता जाँदा चाहिँ हामी उता जाने हो होइन, सिस्टम चाहिँ त्यो हो। अब त्यो नजाने नजाने किन?
यस्तो पानीले हानिरहेको नि।
ल डायमन्ड बिच भनेको चाहिँ यही हो। ल अब यहाँबाट अझै यहाँबाट यो पानी गएर यसरी कुदेर पछाडि गयो भने चाहिँ त्यहाँनिर चाहिँ बस्ने ठाउँ छ, बस्ने ठाउँ भन्दा नि खाली स्पेस छ। अनि त्यहाँ मान्छेहरू अघि नै मैले देखिसकेको थिएँ, अब त्यहाँ जानु चाहिँ अलिक गाह्रो रहेछ, पोसिबल छैन जस्तो छ। म त ह्याप्पी हो जानलाई। ल गाइजहरू अब चाहिँ म यहाँबाट ट्राई गर्न लाग्यो। पर मैले चाहिँ यहाँनिर मान्छेहरू त्यसरी कुदेर गएको देखेको थिएँ, सो म चाहिँ अलिकति ट्राई गर्न खोज्छु कस्तो हुँदो रहेछ। जान पोसिबल हो भने चाहिँ जान्छु, नत्र चाहिँ ल यहाँनिर हो यस्तो यस्तो भएकोलाई चाहिँ कुद्ने हो गाइज होइन। अब ल ल ए जा सक्छ। ल जानु खोजेको यहाँनिर चाहिँ यो पछाडि गएर चाहिँ फोटो खिच्ने ठाउँ, तर त्यहाँनिर एकछिन ल म टाइम क्यालकुलेट गर्छु है त। यहाँनिर यो अब जब यो उता जान्छ अनि अब चाहिँ म देखाइदिन्छु घर। ल अब म देखाउँछु यो हो, यहाँनिर जाने हो गाइस, यहाँनिर हो क्या खासमा हुनुपर्ने चाहिँ यहाँनिर हो, तर के हुँदैन, जान चाहिँ सकिन्छ। बेबी जान सक्छ के? आऊ आउन बे, यहीँ पर्ने हो के, म चाहिँ कुदेर आउँछु त है। ल अब चाहिँ म फाइनली जान्छु, यस्तो छ। अब चाहिँ म जान्छु है। ल फाइनली म चाहिँ यहाँ आइसकेको गाइस होइन। बुढी चाहिँ आउन मानेन, डर लाग्यो अरे। यहाँ चाहिँ यस्तरी यस्तरी आउँदो रहेछ, यहाँसम्म मात्रै आउने रहेछ क्या। यति त म थामिहाल्छु नि, यहाँनिर चढ्छु म। ल अनि यता चाहिँ यस्तो छ, म एक चक्कर यहाँनिर घुमाइदिन्छु। त्यस इजी नै छ, एकछिन एकछिन कुद्न पर्ने रहेछ, न त ठिकै हो। ल है यहाँ, ल यहाँ त खासै छैन त केही छैन रहेछ। ल यता वरिपरि सबै घुम्ने हो, त्यहाँनिर मान्छेहरू बसिरहेको रहेछ। ल यहाँको छाल, ओ ल यहाँसम्म आइपुग्यो। ल यहाँ मलाई पनि छुएन यसले यस्तो। ल हामी चाहिँ यहाँ माथि, यो माथि डाँडाबाट घुमेर आएको होइन, एकदमै एकदमै डेन्जरस छ माथिबाट आउँदा चाहिँ। तल यो छाल त हेर्दा त इजी देखेको होला, तर एकदम डेन्जर अग्लो छाल आइरहेको छ यहाँनिर चाहिँ। ओइ मार्छ ल, अनि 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 ल अब चाहिँ म यहाँबाट जान कोसिस गर्छु। अघि जसरी आएको थिएँ म त्यसरी फर्किन पर्ने हुन्छ, किनभने यहाँ जाने बाटो नै यस्तो हुन्छ क्या। अब यस्तो भएपछि मैले मेरो पालो आएपछि मात्रै कुद्नुपर्छ। एकछिन म कुर्छु है त, एकछिन म यहाँ कुर्छु। यो स्टप भएपछि म जान्छु। यो लास्ट छाल आउँछ, यो लास्ट छाल आएपछि म कुदेर जान्छु है त। ल रेडी। यहाँनिर अहिले यस्तो आइसक्यो नि त होइन। फाइनल्ली म चाहिँ आइसकेँ। सरी सरी, भिजेन। ल म चाहिँ फाइनल्ली त्यहाँ पुगेर आइसकेँ गाइज होइन।
केही पनि छैन क्या, अलिकति कुदेर जाने त्यहाँ ठाउँ छ, तर थाकेँ क्या म।
सक्नु त अहिले म त बुढी पानी आयो भने।
तर रिस्की चाहिँ के हो भने यो यहाँ आउँदा कुद्दा कुद्दै यो आयो भने चाहिँ भित्र सर्लगै, नत्र भने चाहिँ भित्र जान्छ। बुढी म थाकेँ माथि। ए भिडियो बनाउनु नि त होइन। ल गाइज त्यति छ, मैले चाहिँ मेरो मिसन पुरा गरेँ। पसिना यस्तो छ होइन, एकछिन रेस्ट गर्छु यार म। ल गाइजहरू लास्ट भ्यू यहाँ तल आइपुगेपछि लास्ट भ्यू हो यो चाहिँ। अब चाहिँ हामी यहाँबाट जान्छौँ। माथि पुग्नलाई 10-15 मिनट लाग्छ, किनभने बाटो एकदमै नाजुक छ, एकदमै डरलाग्दो छ, त्यही भएर अलिकति केयरफुल भएर जानुपर्ने हुन्छ। सो अब माथि पुगेर भेटौँला, बिचमा अब डेन्जरस बाटो देखाउँछु म अलिअलि। त्यही छ, अब माथि पुगेर भेटौँला। अनि चाहिँ हामी थाउजन्ड आइल्यान्ड्स जान्छौँ। Let's see कस्तो छ त्यहाँनिर पनि। यहाँदेखि यो चाहिँ जिप लाइन छ, यहाँनिर जिप लाइन छ, यहाँसम्म जिप लाइन छ। अनि एकदमै डेन्जरस खालको जिप लाइन जस्तो लाग्यो। म चाहिँ अलिकति गर्न मलाई चाहिँ गाह्रो होला कि जस्तो भयो, म चाहिँ गर्दिनँ। हामी फेरि यता एक्जिटतिर जाँदैछौँ, एकछिन यहाँ शीतलमा बस्नु पऱ्यो। अनि एकछिनपछि भेटौँला।
कस्तो घाम लागेको
ब्याट्री पनि क्यामेरामा चाहिँ 26% मात्रै बाँकी छ। अब चाहिँ भित्र भिडियो गर्न पाइँदैन जस्तो छ। यहाँबाट चाहिँ अब थाउजन्ड अफ आइल्यान्ड जाने भनेको, तर बाटो कता के हो थाहा छैन। जे होस् ठिकै भयो, रमाइलो नै भयो। यसो भ्यू हेर्दा कति आनन्द आयो, मजा लाग्यो। पसिनाले यस्तो भइसक्यो हिँड्दा हिँड्दा। म त झन् त्यहाँ स्पिड रनिङ पनि स्पिडमा हानेको। सो अब एकछिनपछि भेटौँला है त। ल थाउजन्ड आइल्यान्डतिर लाग्छौँ। कस्तो डेन्जर गर्ने हो माछा।
घाम गयो नि हौ।
थाउजन्ड आइल्यान्डतिर जान्छौँ हामी चाहिँ अब। यस त्यहाँ पनि राम्रै छ होला, यहाँ सेम जस्तै हो, तर त्यहाँ धेरैवटा आइल्यान्ड देखिन्छ होला सायद, होपफुली त्यही हो। अनि यहाँनिर पार्किङ, यहाँ चाहिँ पार्किङ गर्नुपर्ने रहेछ। अनि 5000 तिर्नुपर्छ। फर्स्टमा आउने बित्तिकै यहाँ पे गर्नुपर्छ। त्यही भएर अब चाहिँ हामी जान लाग्यो। अब हेलमेट लगाउनु पनि अब गाह्रो होला जस्तो छ। यता चाहिँ जताततै फी, इन्ट्रान्स फीदेखि लिएर एभ्रिथिङ फ्री छ।
फी
अनि हामीले इन्ट्रान्स फी चाहिँ एकजनाको माथि 50,000 रहेछ।
इन्ट्रान्स फी छुट्टै तिर्नु माथि 50,000।
अनि यहाँ तल आएर फेरि त्यो इभन त्यो फोटो खिच्ने स्पोर्टको मात्रै पनि तिर्न पर्ने रहेछ, त्यसको पनि तिरियो। जस यहाँ चाहिँ हरेक पाइलामा चाहिँ पैसा छ, हरेक पैसामा, हरेक पाइलामा इन्ट्रान्स फी, हरेक पाइलामा फी, हरेक पाइलामा चार्ज, त्यही छ।
ट्री हाउसको फी चाहिँ पर पर्सन 75,000 पर पर्सनको। अनि त्यसपछि अर्को चाहिँ के अरे कोको क्लिफको चाहिँ एकजनाको 50,000 अरे। कति महँगो हो, म त एकछिन त दङ्ग पऱ्यो।
ल ट्री हाउस अनि कोको क्लिफ, त्यहाँको लोकेसनलाई चाहिँ पैसा तिर्न पर्दो रहेछ। अनि हामीले चाहिँ तिरिसक्यौँ। अब चाहिँ हामी जाँदैछौँ, त्यहाँनिर मान्छे छ अरे फोटो खिच्नलाई। Let's see कस्तो खिच्छ के गर्छ। हामी यहाँ कोको लिपमा छौँ, कोको लिपमा। अनि हो यही लोकेसनलाई हो क्या फोटो खिच्नलाई तिर्न पर्ने चाहिँ यही लोकेसन हो होइन, हावातालमा। अनि अघि नै हामी गएको ऊ पारि यो परको यो हो, त्यो चाहिँ डायमन्ड बिच हो होइन। अनि यहाँ मुनि पनि मान्छेहरू जाँदो रहेछ। यहाँ मुनि के कस्तो बवाल देखिने के, ऊ त्यो दुलोबाट के ल यस्तो बवाल छ कसम चाहिँ। ल यस्तो बवाल। अहिले चाहिँ हामी यहाँ फोटो भिडियो गर्दैछौँ होइन, पछाडि देख्न सक्नुहुन्छ। फोटो भिडियो गर्दैछौँ। फोटो खिचेर फेरि यहाँबाट हामी ट्री हाउसमा जान्छौँ, which is very viral. प्रायःले त्यहीँबाट फोटो भिडियो गरेर हालिरहेको हुन्छ। सो अब फेरि ट्री हाउसमा गएर भेटौँला होइन। यो कोको लिपबाट देखिने पछाडिको भ्यू चाहिँ यो छ। जस बबल छ, दामी मजा आइरहेछ। तर अलिकति पाइलै पछि पैसा तिर्नु पर्दा चाहिँ अलिकति मजा भएको छैन, तर मजा आइरहेछ है। अलिकति तलतिर झरेपछि चाहिँ हामीले के देख्छौँ भन्दाखेरि यहाँ एउटा बस्ने सानो टेबल जस्तो देखिन्छ। अनि यहाँबाट चाहिँ यसरी ओ हो यसरी हेर्ने हो ल। यहाँबाट चाहिँ हेर्दा चाहिँ यस्तो देखिन्छ। अनि ट्री हाउस चाहिँ यही रहेछ गाइज। यी ट्री हाउस भनेको चाहिँ यही हो। यहाँनिर फोटो भिडियो खिचेर मान्छेले खतरा हालेर आउँथ्यो, तर रियालिटी चाहिँ वास्तवमा यो छ यहाँको है। तल धेरै हामी तल आइसक्यौँ, अझ यहाँबाट तल जानुपर्ने हुन्छ। अनि ट्री हाउसमा गएर फोटो खिच्न पर्ने हुन्छ। लेट्स चाहिँ कस्तो छ अब अहिलेसम्म देखेको भाइरल ट्री होइन, भाइरल ट्री हाउस चाहिँ यही रहेछ है। भाइरल ट्री हाउस चाहिँ यही हो। अनि यही हो ट्री हाउस भनेको चाहिँ। यो चाहिँ यहाँ रुखमा चाहिँ घर बनाएर रहेछ। सो हो यहाँबाट हामी चढ्दै चढ्दै यो भ्यू हेर्दै हामी यहाँबाट चढ्छौँ, यहाँबाट चढ्छौँ।
बस बस
एकछिन यता आउँछु, भोलि चढ्छौँ। अनि यहाँको घर चाहिँ यस्तो छ। यहाँ को बस्छ? ए ढोका त बन्द रहेछ यार, ए खुल्छ अरे एकछिन है। ल यो हो यहाँ घरबाट देखिने भ्यू चाहिँ यो हो। ल अब हामी चाहिँ यहाँ बसेर फोटो खिच्न पर्ने हुन्छ त। ल कोलम्बियाको दाजुले चाहिँ क्यामेराम्यान फोटोग्राफर रहेछ। अनि यसो हेल्प गरेर फोटो खिच्न, जस बबाल बबाल फोटो खिचिरहेको छ। अनि इन्स्टाग्राम फलो गरेर चाहिँ उसले हामीलाई फोटो पठाइन्छ रहेछ होइन। जस अब हामी अर्को ठाउँमा जानुपर्छ। ल thank you so much brother.
No worries.
What's your name?
Albert.
Albert.
Nice to meet you.
Okay, nice to meet you.
Yeah, thank you.
Thank you.
Yeah.
Yeah, I just followed you in Instagram.
See ya. Thank you, thank you, thank you, thank you for that.
Okay. Okay. Thank you.
Swear that you write me, write me, write you.
I'll text you.
Yeah, text you.
Okay.
Yeah, thank you.
Thank you.
Thank you.
Bye.
Bye.
कोलम्बियाको दाजु रहेछ, अलिकति इङ्ग्लिस गडबडी रहेछ हाम्रो जस्तै हो। अनि जस हामी दुईजनाले चाहिँ अलिकति स्ट्रगल गरिरहेको थियो फोटो खिच्नलाई। अनि जस त्यहाँको मान्छे खिच्दियो भने हावामा उयो गरेर रहेछ, पैसा मात्रै तिराएर रहेछ, मान्छे पनि राम्रो त्यसको साथी छ भनेर।
ठ्याक्कै फोटोग्राफर आइदियो।
तर त्यस्तो चाहिँ खतरा खिच्दैन रहेछ त्यो मान्छेले। अनि ठ्याक्कै हामी स्ट्रगल गरेर आएको बेला त्यो कोलम्बियाको दाजु आएर चाहिँ फोटो खिचिदियो, आफै एप्रोच भयो अनि खिचिदियो। जस दामी राम्रै फोटो खिच्यो भने उसको क्यामेराबाट पनि फोटो खिच्दैछ अनि भरे पठाउँछु भनेको छ। अनि त्यसको बदलामा चाहिँ उसले क्या बाटो रहेछ कि इन्स्टाग्राममा फलो गरिदियो भन्यो, अनि मैले गरिदिइसकेँ। जस
होइन होइन, उसलाई इन्स्टामा मेसेज गर्दै भनेको, फलो गर भनेको होइन।
ए हो, ल त्यही छ।
अँ, मेसेज गर अनि फोटो पठाइदिन्छु भनेको, उसले घर गएपछि एडिट गरेर पठाइदिन्छु।
उसले घर गएपछि पठाउँछ अरे। ओहो पसिना त घाम ल्यायो, तर कस्तो दामी आएको यहाँ। त्यही छ। अनि अहिले चाहिँ हामी
Thanks. Love you. Forever.
हाउसको छेउमा छौँ। यहाँको भ्यू हेर्ने हो भने फेरि देखाइदिन्छु, यता पनि यस्तो छ, यी एभ्रिवेयर जताततै यस्तो भ्यूहरू छ होइन। यी टक्क लाएर सरर हामी माथि डाँडाबाट आएको। फेरि हामी यहाँ अर्को लास्ट, यो चाहिँ लास्ट डाँडा, लास्ट भ्यू पोइन्ट भनौँ होइन, लास्ट भ्यू पोइन्ट भनौँ यहाँबाट देखिने चाहिँ। ल ल थाउजन्ड आइल्यान्ड देख्ने ठाउँ चाहिँ यही हो अरे। मतलब भन्नाले थाउजन्ड आइल्यान्डको यो लास्ट भ्यू पोइन्ट हो। ट्री हाउस यही हो गाइज। ल यहाँनिर फोटो खिच्ने। अनि कस्तो भन्नाले सोसियल मिडिया भर्सेस रियालिटी चाहिँ अलिक रियालिटी नै हुन्छ, किनभने सोसियल मिडियामा देख्दा चाहिँ टिकटकमा देख्दा चाहिँ कसम यस्तो बवाल देखेको कि खतरा होला, ठुलै होला ट्री हाउस जस्तो लागेको थियो, तर जति हामीले सोसियल मिडियामा देख्छौँ त्यति चाहिँ छैन गाइज। लास्ट पोइन्ट यो आइल्यान्डको होइन, यो आइल्यान्डको लास्ट पोइन्ट हो यहाँनिर।
अझै कस्तो के रहेछ कि मलाई
अनि यस त्यही हो अझै। अनि अहिले चाहिँ हामी यहाँ छौँ यो लास्ट आइल्यान्डमा, लास्ट आइल्यान्ड भन्दा नि यो आइल्यान्डको लास्ट पोइन्टमा छौँ हामी। यहाँबाट चाहिँ आइल्यान्ड सकिन्छ। अनि यो मन्दिर जस्तो बनाएर चाहिँ यहाँनिर सायद यहाँको बालीको रिलिजन अनुसार उनीहरूको आफ्नो आफ्नो हो।
मेरै बाली नुसा पेनिदा हो।
ए बाली त ए नुसा पेनिडा, नुसा पेनिडा मतलब यो इन्डोनेसियाको कल्चर भनौँ न। अनि यस्तो मन्दिरहरू जस्तो अलिकति बनाएर छ। सो अब हामी यहाँ एकछिन बस्छौँ, यस्तो चिल गर्छौँ, पानी खान्छौँ, फोटो भिडियो गर्छौँ, अनि त्यसपछि हामी फेरि फर्किन्छौँ यहाँबाट। अहिले चाहिँ हामी तल thousand of islands, tree house, coco leaf सबैमा फोटो खिचेर घुमेर हामी आइसक्यौँ। अनि यहाँ चाहिँ अलिकति सानो अलिकति हाइकिङ गरे जस्तै हुन्छ, किनभने तल गएर माथि उक्लिन पर्ने हुन्छ अनि अलिकति टाइम लाग्छ, अलिकति डाँडाकाँडा चलेको फिल आउँछ। त्यही हो। अब चाहिँ हामी एउटा फर्किनु पर्ने हुन्छ फेरि 1 आवरको राइडमा। अनि अब चाहिँ हामी पनि कतै गएर खानुपर्छ होला फेरि होइन, अघि नै खाइयो तर फेरि खानुपर्छ किनभने अहिले 6 बज्न लागिसक्यो। सो अब उतै पुगेर भेटौँला, बाटोमा केही छैन, अब सानो बाटो छ, बिस्तारै गुडाउँदै जाने आनन्दले होइन। अब आजको दिन यसरी सक्यो भनौँ, केही गरिएन, घुमियो मात्रै, गर्ने नै त्यही हो यहाँ होइन। गर्न जिप लाइन गर्न मन थियो तर डर लाग्यो त्यो माथिबाट सुइँ त ओ no I can't. Crispy donut भन्ने एउटा क्याफेमा छौँ, अनि यहाँ चाहिँ क्रिस्पी डोनट बनाउँछ अरे, अनि त्यही भएर हामी टेस्ट गर्न आएको। सो फर्स्ट टाइम टेस्ट गर्न लाग्यो हामी है त। ल
क्रिस्पी छ है यो भित्रको, यो चाहिँ कस्तो न्युटेलाको टेस्ट आएर है।
न्युट्रलै हो। अनि अर्को हामीले एउटा चिकन फर्स्ट भन्ने पनि मगाएको छ, अब कस्तो थाहा छैन है। अहिले चाहिँ हामी होटल रुममा आइसक्यो। अनि अहिले चाहिँ 8 बज्न लाग्यो। अनि खाना चाहिँ हामीले यहीँ आएर अर्डर गऱ्यो। अघि बाटोमा त्यही क्रन्ची डोनट ट्राई गरेको थियौँ, अनि जस मिठो नै थियो भनौँ, नयाँ चिज होइन, फर्स्ट टाइम ट्राई गरेको ठिक लाग्यो। अनि अहिले चाहिँ हामी रुम आइसक्यौँ। अनि आज चाहिँ स्विमिङ खेल्ने भनेको त्यही भयो होइन, अलिक ढिलो भयो। अनि हामीले खाना पनि अर्डर गरेर आइसक्यो अहिले बेलुकाको लागि, किनभने उता धेरै टाढा जानुपर्ने रहेछ अरू ठाउँ, त्यही भएर हामीले यहीँ अर्डर गरिसक्यौँ। अनि अहिले एकछिनमा रेडी भएपछि हामीलाई इन्फर्म गर्छ भनेको छ। So that's all for the day होइन, यति नै थियो। अब त्यही आज घुमियो अलिअलि, त्यही घुमेर नै आज सक्यो हाम्रो टाइम। अनि जस भ्यू चाहिँ दामी नै थियो, मजा आयो। हामीले गरेको प्लान, हामीले गरेको इच्छा, हाम्रो चाहना, जो हामीलाई आउनु मन लागेको ठाउँ चाहिँ हामी आइयो होइन, जस रमाइलो लाग्यो। फेरि भोलि अर्को नयाँ भ्लगमा भ्लग लिएर आउनेछौँ, हामी कहाँ जान्छौँ के गर्छौँ भनेर देखाइहाल्छौँ। So thank you so much for watching till now, thank you for watching.